एकातिर हर्क साम्पाङको फोटो राखौँ होइन, अर्कोतिर केपी प्रचण्ड चाहिँ सेरेको फोटो राखौँ, जनमत सङ्ग्रह गरौँ त, भिड्ने हो त। कुन नेताले कति भावना बगायो, कुन नेताले कति पैसा खर्च गर्यो, कुन नेताले कति बाहिरबाट भए मान्छे किनेर कार्यकर्ता यसो चाहिँ ल्याए, कुन नेताले तपाईँको चाहिँ यसो चाहिँ होइन फिजिकल्ली मेन्टल्ली अथवा तपाईँको चाहिँ भावनात्मक हिसाबले चाहिँ नागरिकता छुवाउन सक्छ, त्यो व्यक्तिले चाहिँ यहाँ चाहिँ त्यस्तो उम्मेदवारलाई हामी मतदान गर्छौँ। त्यो भएको कारणले गर्दा।
काठमाडौँका स्वतन्त्र नागरिक अभियानका प्रमुख अभियन्ता यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ आर्यन राई सर, नमस्कार।
हजुर नमस्कार। हजुर,
अहिले पछिल्लो समयको ताजा मत परिणामको अपडेट कस्तो छ, तपाईँले कस्तो पाइराख्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
कीर्तिपुर नगरपालिकाको जुन उपनिर्वाचनको मत परिणाम अथवा मतगणना हुने काम सुरु भइरहेको छ, कन्टिन्यू छ। त्यसमा चाहिँ अब हाम्रो स्वतन्त्र पक्षको चाहिँ 466 मत समथिङ आएको छ अहिलेसम्म, दुईवटा वडा गरी। अनि त्यसमा पहिलोमा चाहिँ काङ्ग्रेसै छ, काङ्ग्रेसको चाहिँ 759 अनि तपाईँको यता एमालेको 666 को चाहिँ हाराहारीमा छ। र तपाईँको चाहिँ अहिलेसम्म हामी लगभग लगभग दोस्रो तेस्रो दोस्रो तेस्रो हुँदै आइरहेका छौँ। यतिको राम्रै मत आएको छ। अब हेर्दा हेऱ्यो फाइनल मत आउनु बाँकी छ।
हजुर, राजमान मानव जो चाहिँ सरसेवा अभियन्ता हुनुहुन्छ, उहाँलाई सघाउनको लागि चाहिँ नि तपाईँहरू अनवरत रूपमा चाहिँ अहोरात्र खट्नु भएको छ होइन?
हजुर,
जसरी मत आउनु पर्थ्यो त्यो मत नआएको हो कि भन्ने खालको यति बेला कहीँ कतै लागिरहेको छैन, खड्किरहेको छैन?
अब यस्तो छ सर, हामीले एक किसिमको यो चाहिँ अभ्यासमै रिसर्च पनि हो होइन।
हजुर
तपाईँलाई म दुई चार कुरा भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोता तपाईँहरू सम्पूर्णलाई। संसारमा राजनीतिक इलेक्सनहरू अथवा चुनावहरू फरक फरक किसिमको चाहिँ छन्। अब तीमध्येमा विकसित मुलुक र नेपाल बिचको चाहिँ थोरै तपाईँको चाहिँ भिन्नता भनौँ अथवा फरक भनौँ न, के छ भन्दाखेरि नेपालमा चाहिँ हामी मतदान गर्छौँ भावनात्मक हिसाबले होइन, भावना बगेर हामी नेपालमा चाहिँ मतदान गर्छौँ। तर विकसित मुलुकमा चाहिँ चेतनाको अथवा चेतनाको हिसाबले चाहिँ त्यहाँ मतदान गरिन्छ र देश आज विकास भएको छ। हामी चाहिँ भावनामा चाहिँ बगेर चाहिँ भोट हाल्छौँ। यो पहिलो समस्या, यो फरक हो हेर्नुहोस्, अनि देश विकास भएन।
हजुर हजुर
अब दोस्रो के हो भन्दाखेरि नेपालमा चाहिँ कस्तो खालको चाहिँ मनोविज्ञान छ भने एउटा उम्मेदवार हुनलाई फिजिकल स्ट्रक्चर हेरिन्छ क्या, पहिलो नम्बर स्मार्ट हुनुपर्ने, टाइसुट लगाएको हुनुपर्ने, अनि वरिपरि दुई चारवटा गाडी हुनुपर्ने, गार्ड हुनुपर्ने, वरिपरि तपाईँको चाहिँ 8-10 जना आउरे भाउरे हुनुपर्ने होइन, अनि ठुला ठुला सभा सम्मेलन पैसा खर्च गरेर मान्छे किनेर ठुल्ठुलो सभा सम्मेलन गर्नुपर्ने नेपालमा चाहिँ। तर विकसित मुलुकमा त्यस्तो चाहिँ हुँदैन। त्यहाँ चाहिँ भावनात्मक हिसाबले भन्दा पनि त्यहाँ चाहिँ चेतना र एजेन्डागत हिसाबले मतदान गरिन्छ। विकसित मुलुकमा अधिकांश मुलुकमा के हुँदो रहेछ भने एजेन्डा उहाँले वेबसाइटमा राखिदिनुहुन्छ उम्मेदवारले, अनि सरर घरमा बसेर चाहिँ अथवा अफिस घर समय फुर्सदमा बसेर उहाँले चाहिँ रिसर्च गर्नुहुन्छ, उहाँहरूको एजेन्डा हेर्नुहुन्छ। त्यो एजेन्डा हेरिसके पछाडि एजेन्डाको आधारमा त्यहाँ मतदान गरिन्छ। फरक यहाँ छ है।
हजुर
अनि त्यस पछाडि फेरि उहाँले सर्वे पनि गर्नुहुन्छ, त्यो एजेन्डा अनुसार चाहिँ त्यहाँ काम भयो कि भएन, पहिला उसले जनतासँग प्रतिबद्ध गरेको चाहिँ काम जुन एजेन्डा थियो त्यो एजेन्डा अनुसार काम भयो कि भएन भनेर चाहिँ फेरि दोस्रो तपाईँको चाहिँ अन्तिम फेरि अर्कोचोटि मतदान गर्ने बेलामा उहाँले फेरि त्यसलाई रिओपन गरेर हेरेर चाहिँ फेरि तपाईँको मतदान गरिन्छ। तर नेपालमा त्यस्तो हुँदैन। हिजो कुन नेताले के बोलेको थिए त्योसँग सवाल रहँदैन होइन, कुन नेताले कति भावना बगायो, कुन नेताले कति पैसा खर्च गर्यो, कुन नेताले कति बाहिरबाट भए मान्छे किनेर कार्यकर्ता यसो चाहिँ ल्याए, कुन नेताले तपाईँको चाहिँ यसो चाहिँ होइन फिजिकल्ली मेन्टल्ली अथवा तपाईँको चाहिँ भावनात्मक हिसाबले चाहिँ नागरिकता छुवाउन सक्छ, त्यो व्यक्तिले चाहिँ यहाँ चाहिँ त्यस्तो उम्मेदवारलाई हामी मतदान गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि देश विकास भएन, हेर्नुहोस् ठुलो समस्या हामी कहाँ यो।
हजुर हजुर
र दोस्रो नम्बरमा राजमान मानवको चाहिँ पक्षमा जुन मतदान खसेको छ यो ठुलो हो, फेरि यसलाई सानो लिनु हुँदैन। हेर्नुहोस्, अहिले हाम्रो लडाइँ केसँग भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा दललाई हामी इन्कार गरेर जान सक्दैनौँ, त्यो सम्भव पनि छैन, होइन। हामी मल्टिपार्टी डेमोक्रेसीको चाहिँ पक्षमा छौँ, तर हाम्रो लडाइँ कोसँग हेर्नुहोस्, दलीय तन्त्रसँग होइन, दलाल तन्त्रसँग चाहिँ हाम्रो लडाइँ हो। दलाल तन्त्रको विरुद्धमा हाम्रो लडाइँ हो, स्वाधीनताको पक्षमा हाम्रो लडाइँ हो, होइन। देश बेच्ने र देशको रक्षा गर्ने बिचको लडाइँ हो यो। भ्रष्टाचारी र भ्रष्टाचार विरुद्धको लडाइँ हो यो। बेरोजगार बनाउनु पर्छ भनेर भन्ने बिच र बेरोजगारहरूलाई रोजगार दिएर रोजगार सिर्जना गर्नुपर्छ भन्ने बिचको लडाइँ हो यो, है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो लडाइँ सुरु भइसकेको छ। हेर्नुहोस्, यो अहिलेको लडाइँ भनेको बौद्धिक लडाइँ हो, शान्तिपूर्ण लडाइँ हो। तपाईँलाई म भन्न चाहन्छु, केही संसारको त्यस्ता उदाहरणहरू दिन चाहन्छु है। अहिले हाम्रो नेपालको परिस्थिति कस्तो हो भने, मैले होल ग्लोबलाइजेसनको कुरा गरेँ अथवा चाहिँ पृथ्वीको कुरा गरेँ, संसारको कुरा गरेँ। कुनै समय संसारभरिको मान्छेले पृथ्वी चाहिँ च्याप्टो छ, सूर्यले परिक्रमा गर्छ, पृथ्वी स्थिर छ भन्थे। तर कुनै एउटा विद्वानले भनिदिए कि पृथ्वी गोलो छ, सूर्य चाहिँ स्थिर छ, पृथ्वी घुम्छ, सूर्य घुम्दैन भनेर भनिदिए। त्यति बेला तपाईँको चाहिँ त्यो भन्ने विद्वानलाई संसारभरि तिनका आलोचना गरेका थिए, अड्डा अदालतमा आलोचना गरेका थिए, होइन। राज्यको चाहिँ विरुद्धमा पृथ्वीकै तपाईँको चाहिँ विद्वानहरूको विरुद्ध खिलाफमा तिमी गइस् भनेर उनले चाहिँ तपाईँको चाहिँ बडो विरोध गरेका थिए, आलोचना गरेका थिए। तर एक दिन वास्तवमा साँच्चै नै रियालिटी कुरा चाहिँ के रहेछ भन्दाखेरि पृथ्वी गोलै रहेछ, तपाईँको चाहिँ सूर्य स्थिर रहेछ, पृथ्वीले नै सूर्यले परिक्रमा गर्दछ। रियालिटी यो हेर्नुहोस्, होइन। त्यो कारणले गर्दाखेरि संसारमा तपाईँको सत्य कुराको सुरुवात चाहिँ एक्लोबाट हुन्छ। जुन व्हाइट पिपुल र ब्ल्याक पिपुल बिचको चाहिँ जो डिस्क्रिमिनेसन थियो, त्यसको लडाइँको सुरुवात नेल्सन मण्डेला एक्लोले गर्नुभएको थियो। संसारमा इन्डिजिनियसहरूको संस्कार संस्कृति बचाउनुपर्छ, यो भएन भने मानवताको सभ्यता नै गुम्छ। तपाईँहरू कुरो बुझ्नुहोस् है, मानवताको सभ्यता नै गुम्छ। त्यो भएको कारणले गर्दाखेरि इन्डिजिनियसहरूको चाहिँ अस्तित्व र अधिकारको सुनिश्चित गर्नुपर्छ, तिनको संस्कार संस्कृतिको सुनिश्चित गर्नुपर्छ। त्यो चाहिँ राज्यको सम्पत्ति, ठुलो सम्पत्ति हो। त्यो पृथ्वीकै एउटा मानवीय सभ्यताको सुरुवात हो। यिनको जगेर्ना गर्नुपर्छ, यिनको चाहिँ कुनै पनि हक छिन्नुहुन्न भन्ने लडाइँ रिगोबेर्टो मेन्चु जो नोबेल पुरस्कृत हुनुहुन्छ है, उहाँ एउटा किसानको छोरी हुनुहुन्थ्यो। एउटा किसान क्रान्तिबाट चाहिँ, किसानको चाहिँ क्रान्तिबाट चाहिँ जो इन्डिजिनियसहरूको चाहिँ क्रान्ति रिगोबेर्टो मेन्चुले गर्नुभएको थियो। नेपालको इतिहासमा तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, जसले 104 वर्ष राणा विरुद्धको चाहिँ सङ्घर्ष थियो, जसले तपाईँको चाहिँ यहाँ पढ्न लेख्न कुनै हर चिजबाट बन्देज गराएको थियो, राणा विरुद्धको लडाइँ त्यो 11-12 जनाबाट सुरुवात भएको थियो, होइन। हिजो तपाईँको चाहिँ लगन थापा मगरहरू जो नेपालको पहिलो शहीद सुखदेव गुरुङहरू एक्लो थिए हेर्नुहोस् क्रान्तिको सुरुवातमा, तर राणा शासन ढल्यो नि, होइन र? राजतन्त्रको तपाईँको 240 वर्ष अराउन्डको जुन चाहिँ तानाशाही राजतन्त्रको विरुद्धमा कति पर्सेन्ट जनता चाहिँ बन्दुक बोकेका थियो, होइन? त्यो कारणले गर्दाखेरि क्रान्तिको सुरुवात थोरैबाट हुन्छ हेर्नुहोस्, तर त्यसले सङ्गठित गरेर नेतृत्व गर्नु चाहिँ जरुरी छ। र त्यही अनुसारले अहिले जति चाहिँ स्वतन्त्रको पक्षमा नेपालभरि मत खसिएको छ, यो ठुलो तपाईँको चाहिँ जित हेर्नुहोस्, ठुलो एउटा रेभोल्युसन नेपालमा सुरुवात हुँदैछ हेर्नुहोस्, ठुलो क्रान्ति सुरु हुँदैछ। दलित तपाईँको दलालहरूको चाहिँ तन्त्रको विरुद्धमा एउटा ठुलो क्रान्ति सुरु भएको छ है। त्यो कारणले गर्दाखेरि राजमान मानवज्यूको मैले पहिला पनि भनिसकेको थिएँ, राजमान मानवज्यू जित्छन् हार्छन् आफ्नो ठाउँमा छ, तर क्रान्ति चाहिँ सुरु भयो, होइन। अब हेर्नुहोस्, त्यसमा दुई चारवटा कारण म तपाईँहरूलाई भन्छु, फेरि पनि मैले दोहोऱ्याउनु चाहेँ पुरानै कुरालाई। जो राजमान मानवको चाहिँ पक्षमा दुईवटा वडामा मतगणना गर्दै गर्दाखेरि लगभग लगभग 3500 मतमा जम्मा जम्मी तपाईँको चाहिँ 466 मत समथिङ भनेर चाहन्छ नि होइन, ठुलो रेभोल्युसन हो, ठुलो क्रान्ति हो। अब हेर्नुहोस्, स्वतन्त्रको समस्या पहिलो नम्बरमा उसँग चाहिँ क्याडर कार्यकर्ता हुँदैन, क्याडर हुँदैन हो। दोस्रो नम्बरमा उसको तपाईँको चुनाव चिन्ह प्रचार हुँदैन, उसँग समय कम हुन्छ, 8 दिनको समयमा कति प्रचार गर्ने, त्यो कारणले गर्दा चुनाव चिन्ह थाहा नपाएर उसको पक्षमा मत नखसेको हो। ठुलो तपाईँको चाहिँ स्वतन्त्रको पक्षमा अहिले यहाँ जनमत छ हेर्नुहोस् है। र अर्को कुरो म तपाईँलाई जोडिहाल्छु, यो चाहिँ स्वतन्त्रको चाहिँ उम्मेदवारको चाहिँ अथवा निर्वाचन ऐनभित्र तपाईँको नीतिगत समस्या भनौँ न, यसले चाहिँ नीतिगत समस्या है, स्वतन्त्र उम्मेदवारको नीतिगत समस्या। अब अर्को म तपाईँलाई भन्न चाहन्छु, नेपालको अहिले जो 44वटा इलेक्सन हुने ठाउँहरू थिए, त्यसमध्येमा 3 ठाउँ सर्वसम्मति चाहिँ चयन भएर 41 ठाउँमा चाहिँ आज यहाँ इलेक्सन भइरहेछ। त्यसमा समस्या कहाँ हो भन्दाखेरि यो चाहिँ सत्ता पक्ष र चाहिँ प्रतिपक्ष दलबिचको ठुलो लडाइँको कारणले गर्दाखेरि पनि, साँठगाँठको कारणले गर्दाखेरि पनि आज अलिकति मत तलमाथि भएको। म तपाईँलाई यहाँ भनिदिन चाहन्छु, जस्तै काङ्ग्रेसको गगन थापा र रवि लामिछानेको लडाइँ, यसको मतलब रासोपा र नेपाली काङ्ग्रेसको लडाइँ, अनि यता तपाईँको चाहिँ एमाले र माओवादी बिचको लडाइँको कारणले गर्दाखेरि कीर्तिपुरमा अलिकति मत फरक आयो हेर्नुहोस्। यता रासोपाले माओवादीलाई सघाइदियो होइन, उता तपाईँको चाहिँ काङ्ग्रेसलाई एमाले अप्रत्यक्ष रूपमा सघाएको छ हेर्नुहोस्। किन भन्दाखेरि ठुल्ठुलो सभा सम्मेलनहरू काङ्ग्रेसले गरे, तर एमाले गरेन नि त, अन्य सबै दलले गरे होइन। त्यो कारणले गर्दाखेरि त्यहाँभित्रको मेन कोर टिम अथवा क्याडर कार्यकर्ताहरूमा चाहिँ यस्तो तपाईँको विम जारी भयो कि हाम्रो एनालाइसिस, हाम्रो रिसर्च अनुसार है, यो हामीले चाहिँ हाम्रो चाहिँ काठमाडौँ अथवा चाहिँ भ्यालीभित्रको स्वतन्त्र हाम्रो अभियन्ताहरू हामीले खटाएको थियौँ, रिसर्च गर्नु खटाएको थियौँ, विभिन्न टिमहरू हामीले लगाएको थियौँ। त्यो टिमहरूको चाहिँ तपाईँको चाहिँ स्थानीय रिसर्च, भित्री रिसर्च अनुसार पनि यो हामीले चाहिँ एउटा निष्कर्ष निकालेका छौँ। त्यो विम लगाएको थियो क्या भित्री रूपमा, त्यो चाहिँ माथिबाटै त्यो आदेश थियो भनौँ अथवा त्यो थियो हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसको जुन रासपाको चाहिँ राजनीतिक प्रतिशोध साध्नलाई अथवा काङ्ग्रेस विरुद्धको राजनीतिक प्रतिशोध साध्नलाई माओवादीलाई सघाए, फेरि माओवादी विरुद्धको चाहिँ राजनीतिक प्रतिशोध साध्नलाई तपाईँको चाहिँ एमाले सघाए, एमाले काङ्ग्रेसले सघायो कि यो भएको छ भित्री खेल यहाँ यो हो। त्यो भएको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दा पनि हामी चाहिँ नेपाली जनताको पक्षमा जित ल्याउनको निम्ति हामीले एउटा नयाँ क्रान्तिको सुरुवात गर्नुपर्छ। त्यो भनेको पहिलो नम्बरमा स्वतन्त्र बनाउनुपर्छ। त्यस पछाडि नेपाली जनताको पक्षमा लोकतन्त्रको नेतृत्व गर्ने, नेपालको सङ्घीयता र तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ नेतृत्व गर्ने एउटा दल निर्माण गर्नुपर्छ। त्यो भोलिको कुरा हो। हामीले यहाँ जिब्रो चबाएर कुरा गर्नुहुन्न क्या है, अरूसित हामी कुरा गर्नै हुँदैन। त्यो चाहिन्छ, दल चाहिन्छ। मल्टिपार्टी डेमोक्रेसी सिस्टम फेरि पार्टीको विरोध गर्नु भने चाहिँ त्यो फेरि चाहिँ राङ्गा राजा चाहिन्छ भने कुरो बुझ्नुहोस् तपाईँले होइन। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा यो दलालहरूको चाहिँ पन्जाबाट दलहरूलाई स्वतन्त्र गराउनुपर्छ। त्यसको वे भनेको चाहिँ आम नागरिक स्वतन्त्र गराउने हो, यो हामीले बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो अन्तिम निष्कर्ष यही छ र आन्तरिक तयारीहरू केही पुगेन भने त्यसमा हामीले समीक्षा गर्नुपर्छ। हामी जनतासँग जोडिन सकेनौँ भने त्यो आफ्नो ठाउँमा छ। मैले अहिले यति भन्न चाहेँ, तपाईँहरूसँग केही छ भने भन्नु।
अब राजमान मानवलाई चाहिँ धरानका मेयर हर्क साम्पाङले पनि सघाउनु भयो होइन?
हजुर हजुर।
बाहिर कस्तो हिम छ थियो भने अब अहिले त अब मत परिणामहरू बिस्तारै आइसकेको छ, यो मत परिणामले कस्तो अवस्था ल्याउँछ भन्ने कुरा थाहा भइ नै सक्यो होइन?
हजुर हजुर।
तर योभन्दा अगाडि चाहिँ हर्क साम्पाङले पनि सघाउनु भएको छ, जे होस् त्यहाँनिर चाहिँ मत परिवर्तन गर्छन् त्यहाँका जनताहरूले भनेको चाहिँ राजन मानव चाहिँ अगाडि आउनुहुन्छ अथवा उहाँले बाजी मार्नुहुन्छ भन्ने खालको बुझाइ थियो क्या। तर
यस्तो छ, त्यो सही कुरा हो। अब समय पुगेन नि त होइन। हर्क साम्पाङले नचिन्ने माया नगर्नेको छोराले जनमत सङ्ग्रह गरौँ त, हर्क साम्पाङको फोटो राखौँ एकातिर होइन, एकातिर सुन्नुहोस् है, एकातिर हर्क साम्पाङको फोटो राखौँ होइन, अर्कोतिर केपी प्रचण्ड चाहिँ सेरेको फोटो राखौँ, जनमत सङ्ग्रह गरौँ त, भिड नै हो त। त्यो भएको कारणले गर्दा गर्दाखेरि यो समय पुगेन। हिजो मेरो हर्क साम्पाङ धरानमा किन जिते सुन्नुहोस् है, किन जिते? उहाँको त निकै लामो सङ्घर्ष थियो नि त।
अब राजमान मानवजीको बिचरा उहाँ फेरि हर्क साम्पाङ राजनीति नै गर्छु भनेर हिजो आउनुभएको, राजमानव त होइन, म त राजनीति गर्दिनँ। 21 वर्ष भयो उहाँले मतदान नगर्नु भएको होइन, 21 वर्षपछि उहाँले चाहिँ मतदान गर्नुभयो।
21 वर्ष।
अर्को कुरा बालेन शाहको तपाईँको चाहिँ 2-4 महिना 5-6 महिना उहाँको चाहिँ प्रचार भयो। त्यो कारणले गर्दाखेरि हिजोको र समय अहिलेको समय फरक छ। त्यो कारणले गर्दाखेरि हामी त्यसलाई त्यसरी लिँदा तपाईँ यति कुरा बुझ्नुहोस् कि क्रान्ति सुरु भयो, ठुलो जनमत सङ्ग्रह अथवा तपाईँको जनमत हो यो हाम्रो लागि त।
हजुर, जस्तो अघि तपाईँले भन्नुभयो काङ्ग्रेसलाई चाहिँ एमाले सघायो होइन, अप्रत्यक्ष रूपमा चाहिँ नि, रासोपले चाहिँ उता माओवादीलाई सघायो।
हजुर, अप्रत्यक्ष
त्यो हिसाब हेर्दाखेरि अहिले मत परिणाम हेर्दाखेरि त्यो पनि हो जस्तो पनि देखिन्छ। तर बाहिर यता कता हेर्दाखेरि हामीलाई परिवर्तन चाहेको छ, हामीलाई हामी मत परिवर्तन गर्छौँ, हिजो पनि परिवर्तन गरेको थियो भन्ने खालको कुरा थियो होइन। तर आज त जसरी हिजो त्यो खालको थियो, आज त्यो अलिक देखिएन क्या।
यस्तो छ, यस्तो छ होइन नि, यो गर्नु प्रयास गरेका हौँ, धेरैले चुनाव थाहा पाउनु भएन, समस्या त्यहाँ हो होइन।
तपाईँलाई चाहिँ के लाग्छ तपाईँको बुझाइमा चाहिँ?
अब हामीले प्रयास त गरेको 8 दिनमा के प्रयास गर्ने होइन, त्यो कारणले गर्दा चुनाव थाहा नभएर ठुलो परिवर्तनको पक्षमा कीर्तिपुर स्थानीय नागरिकहरू हुनुहुन्छ र सिङ्गो देशवासीहरू ठुलो परिवर्तनको पक्षमा हुनुहुन्छ। अब त्यसको लिड मेयर हर्क साम्पाङले गर्छ, हाम्रो टिमले गर्छ, मेयर हर्क साम्पाङको टिमले गर्छ, तपाईँ हामी स्वतन्त्रले गर्ने हो। र सम्पूर्ण हाम्रो टिम मात्रै नभएर सिङ्गो देशवासीहरू जो चाहिँ राष्ट्र राष्ट्रियताको पक्षमा हुनुहुन्छ, हामीले गर्ने हो है।
त्यो लाग्छ।
त्यो लाग्छ, त्यो सत्य कुरा त्यही हो। तपाईँ हेर्दै जानु न होइन, नपदाउँदो खोलाले बगाउँछ भन्छ नि हेपे खोलाले है।
हजुर,
त्यो भएको कारणले मैले यति भन्न चाहेँ। हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल।
मेरो एउटा फोन।